The truth is a damn hard pill to swallow. I'm reaching out, but all I feel is hollow. I wanna make you work, but all I do is make you worse. The truth is a damn hard pill to swallow. Don't you wanna come on over? Don't you wanna work it out? Don't you wanna love me better, love me better, love me now? Don't you wanna fix our problems? Baby, I can show you how. Don't you wanna love me better, love me better, love me now?
के नाम अरे?
मुना राई।
कति यहाँ पढ्छौ? अलि यता आऊ न, अलि यता आऊ न।
नै तपाईँ त कस्तो हुनुहुन्छ?
कस्तो?
Don't you wanna come on over?
कुन स्कुलको?
हामी सिंहदेवी आधारभूत विद्यालय।
कहाँ हो त्यो भनेको? कुन देखिएकै छैन।
म सातमा, म छमा।
आज के गर्ने तिमीहरू? के गर्नु आँटेको तिमीहरू आज?
स्वागत हौ।
स्वागत गर्नु लागि गरिसक्यौ?
छैन।
ए ल पालो आउँछ। अनि कहाँबाट यति राम्रो लुगा लगाएर? स्काउट के अरे?
स्काउट।
कहाँबाट?
सरस्वती मावि।
तिम्रो घर कहाँ?
मेरो घर त टाढो अब कता।
हँ? तिमीहरूको
सफिया।
कसो छोरी तिमी?
हजुर,
कसो छोरी?
हामी स्कुलबाट सरस्वती मावि स्कुलबाट आएको भन्ने थाहा पाउनु भयो।
अनि म चिनिहाल्छु नि, अनि सफिया अनि सबै चिन्छु त नि।
पद्माको बहिनी चिन्नुभयो?
तिमीहरूको चाहिँ कता कता हो? हँ?
आकारबारी।
यो स्काउट भनेको के हो भनेर फ्याट्ट भनेर कसले भन्छ?
एउटा संस्था हो।
कस्तो संस्था हो?
संस्था।
के गर्छ यो संस्थाले? ल कसले भन्छ स्काउट भनेको?
यसलाई तपाईँहरूको सेवा गर्छौँ हामीले।
ल ल स्काउट भनेको के हो? यो संस्थाले के गर्छ?
यसले मान्छेको सेवा गर्ने काम गर्छ।
के के जस्तै
अब अप्ठ्यारोमा परेको मान्छेहरूलाई सहयोग गर्नेहरू।
आज तिमीहरूले के गर्छौ होला सायद?
आज हामीले मार्च पास गर्नु लागेको छौँ।
चाहिँ के को लागि उभिएको?
हामी यहाँ मार्च पास गर्नुको लागि।
अघिल्लो 2 घन्टादेखि उभिएको
अब के गर्ने अब भनेको के
मार्च पास गर्नुपर्ने हौ। त्यस्तै अब
भन न, भन
बुझ्नु न, म अलिक ह्यान्डसम छु फेरि यसमा आयो भने सबै तपाईँको भ्लग फेमस हुन्छ है त्यति बेला नदेखाउनु मलाई।
भन न त, मार्च पास भनेको के हो?
के भन्नुहुन्छ र अनि अब त्यस्तै देखाउनु पर्ने
के देखाउने? कपाल भन न नि, के देखाउने हो?
के देखाउनु पर्ने होइन हौ, के हो अब
देखाउन यस्तो यस्तो गर्ने
कसले भन्छ मार्च पास भनेको के हो?
मार्च सिमरानलाई भन्नु, सिमरानलाई भन्नु।
सिमरनको हो? ल के हो भन ल,
गोप्रो पनि फेलु
ल भन।
मिसले।
तिमीहरू त गुवाच रहेछौ। ल गुवाच रहेछौ तिमीहरू, भन्नु पऱ्यो नि त। यो चाहिँ नाचे टोली होइन त?
हो त भन्न अनि।
हाम्रो भाउजू चाहिँ लिडर हो।
हाई बरफ।
खै
आमा कस्तो फोटो पो खिच्दो रे।
अनि तपाईँको भिडियो खिचेको साटो एउटा हान्नु परेन।
थप्न सक्नुहुनेछ, देशलाई चिनाउन सक्नुहुनेछ, खेल क्षेत्रको विकासमा नयाँ इँटा थप्ने काममा सफल हुनुहुनेछ। त्यसको निमित्त पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो विकट क्षेत्र छ हाम्रो मोरङको 1 नम्बर क्षेत्र, सबै पहाडी भूगोल छ, मैदान थोरै मात्रै छ। यो विकट क्षेत्र भए तापनि यहाँभित्रको युवाहरूको जुन ऊर्जा देखिन्छ, यो ऊर्जालाई चाहिँ व्यवस्थापन गर्नको निमित्त हाम्रो पालिकाका जनप्रतिनिधिहरूले जुन भरसम्म प्रयास गर्नुभएको छ त्यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो क्षेत्रमा हामी अगाडि उभिसकेपछि थुप्रै अभाव छन्, थुप्रै आवश्यकताहरू छन्। हामीसँग सीमित मात्रामा स्रोत साधनको अवस्था छ। त्यो सीमित स्रोत साधनलाई व्यवस्थित गर्नको निमित्त पनि ठुलो चुनौती देखिएको छ। त्यसैले यसलाई पनि हामीले सबैले मिलेर समझदारीपूर्ण ढङ्गबाट हामी राजनीतिकबाट माथि उठेर हामीले यो क्षेत्रको समग्र विकासको निमित्त असीमित आवश्यकता र सीमित स्रोत साधनलाई पनि व्यवस्थापन गर्दै यो क्षेत्रको समग्र विकासको निमित्त काम गर्ने प्रक्रियामा हामी सँगै अगाडि बढ्नुपर्छ भनेर मैले पटक पटक आग्रह गरेको छु। आज खालि त्यो कुरालाई स्मरण मात्रै गर्न चाहन्छु। हामी सबै मिलेर यो क्षेत्रको समग्र विकास गर्न सक्छौँ र विकासको मूलधारमा युवा साथीहरू, महिला दिदीबहिनीहरूलाई पनि हामीले अग्रपङ्क्तिमा उभ्याएर लिएर जान सक्यौँ भने मात्रै हामी विकासको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। यहाँ भएका सबै
ल हाम्रो 1 नम्बरबाट चाहिँ राष्ट्रिय खेलाडी सुशील राई समेत हुनुहुन्छ।
युवाहरू, महिलाहरूको सहभागिता अग्रभागमा लिएर जाने परिस्थिति निर्माण गर्नको निमित्त पनि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
आज राम्रै होला जस्तो छ। के हो तिम्रो नाम त?
हामीभन्दा पछाडि आउने युवा पिँढी जो विद्यार्थीहरू छन्, विद्यार्थीहरूलाई पनि समग्रमा यो कामको निमित्त सँगै लिएर जाने प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हिमाल। हिमाल।
र शिक्षक साथीहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो पनि सराहनीय छ।
ल अब चाहिँ गेम एकैछिनपछि सुरु भइ नै जान्छ।
र राजनीतिक कर्मीहरू, पार्टीका विभिन्न पार्टीका राजनीतिक दलका कार्यकर्ता साथीहरूले निर्वाह गर्नुभएको भूमिका पनि सराहनीय छ।
ल त अलिक कराउनु है दादा, दादा अलिक कराउनु न,
त्यसैले हामी यो मोरङ जिल्लाको 1 नम्बर क्षेत्रमा सबै खाले राजनीतिक दलको सहभागिता यहाँ छ। सबैले मिलेर हामीले काम गर्ने परिपाटीको विकास गर्दै अगाडि बढौँ, त्यो कुरामा शुभकामना व्यक्त गर्न चाहन्छु।
भान्जा अलिक नमिठो गरी कराउने,
म आग्रह गर्न चाहन्छु, जस्तोसुकै अवस्थामा भए तापनि अहिले हामी प्रतिपक्षमा छौँ, यो क्षेत्रको सांसद मात्रै भए तापनि यो क्षेत्रको समग्र खानेपानी।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अहिले खेलाडी समक्ष गएर खेलाडीको हौसला बढाइदिइरहनु भएको छ।
जित्ने गरेर शुभकामना दिनु है दाजु।
हाम्रो चाहना लागु औषध रहित स्वस्थ र सुखी
खै
हानिसक्यो त,
जीवनको कामना भन्ने मूल
कहाँ एकचोटि पनि हान्नु
अब गेम हान्नुपर्छ।
सन्देश दिनका लागि हामीले मूल सन्देशका रूपमा राखेको यो आदर्श वाक्य हामी यो खेल अवधिभर
कहाँ हो के नबोल्नु लाउनु किनभने के खिची गरेको।
बोल्नु न त, यो आवाजले गर्दाखेरि मैले गरेको।
राखिने कायम राख्नेछौँ। अब शान्तिको प्रतीक परेवा उडाएर यो समग्र खेलको उद्घाटन गरिदिन म आजका कार्यक्रमका प्रमुख अतिथि माननीय दिगबहादुर लिम्बूज्यू लगायत खेल मैदानमा रहनु दिन पनि म हार्दिक अनुरोध गर्दछु।
ओहो
परेवा, शान्तिको प्रतीक परेवा उडाएर हामीले राखेको आदर्श वाक्य सहित बबी कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देखिरहेको छ नि होइन? के हो के अरे मिक्लाजुङको चक्लेटी दाईको ज्याकेटमा के के हुन्छ हेरिदिउँ न त है।
हेर्दै हेर्दै दाजु
लास्टमा त्यही हुनुहरू क्या,
लास्टमा त्यही हुने।
सुरुमा छामेर मात्रै।
त्यही चक्लेट हुनुपर्ने हो।
ए
के रहेछ दाजु?
चक्लेट।
मलाई पेतेक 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 लाग्यो क्या, छामा न अनि बिस्तारै यसो गर्दा त पेतेक पेतेक लागिजान्छ नि।
ए 20 रुपियाँ देखियो त नि।
विशेष धन्यवाद दिन चाहन्छु।
अनि 70 रुपियाँ त रहेछ दाजु अनि पैसा।
सम्पूर्ण अतिथिगणहरूलाई, वडाध्यक्षज्यूहरू, कर्मचारी मित्र, सुरक्षा निकायका मित्र,
70 रुपियाँ दुईपट्टि गोजीमा 10-10 हजार मात्रै छ। फेरि केही भयो भने
कति कति छ अरे दाजु?
पत्रकार महोदय लगायत सम्पूर्ण यहाँ आज खेल हेर्नलाई
फर्क उठाएर काका 10-10 हजार दुईपट्टि छ।
एउटा मामाले लानु भएन,
कसले?
दिदीबहिनी सम्पूर्णलाई
सुभाष मामाले।
यस्तो पनि पैसा हुँदो रहेछ यी।
विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा हजुरहरूले यो आयोजना गर्नको निमित्त अगत खट्नुहुने सम्पूर्ण सर्वप्रथम त आज यो 4 र 5 नम्बरका वडाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि लगायत आज भाइहरूलाई जुन यहाँ खेललाई सम्पन्नको आज सुरुवात गर्ने सम्मको आइपुग्नलाई ग्राउन्ड मर्मतदेखि लिएर विभिन्न खट्नुहुने सम्पूर्ण भाइहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बुढोले त छुनु बित्तिकै 5000 त बढायो त। 5000 पैसा रहेछ बुढाको गोजीमा। ए यता पनि रहेछ त।
किनकि हामी यो 4 र 5 नम्बरको वडाध्यक्षज्यूहरूले यो भाइहरूको कम्तीमा हाम्रो खेलकुद जगतमा हाम्रो 5 र 4 मा नै केही हुनुपर्छ।
लु 500-700 त फाइदा हुने रहेछ।
हाम्रो भाइ बहिनीहरूले पनि हेरुन्, केही सिकुन्, यहाँका कम्तीमा भोलिको दिनमा
बुढोले 10 मात्रै भनेको छ, 5 पनि छ नि त।
दुई दुईवटा दुइटै गोजीमा 10-10 भनेको हो दाजु,
पद नपुग्नेहरूले नै घरका छेउछाउ बाहिर हेरुन् भन्ने एउटा हेतुले जुन खेलकुदप्रति उहाँहरूको मायाले गर्दा आज जुन यहाँ आयोजना
दुइटै गोजीमा 10-10 पो भनेको त।
जम्मा 10 होइन तपाईँको पैसा?
भएको छ र यो आयोजनालाई पूर्णता पार्नको निमित्त तपाईँहरू सबैजना आज उपस्थित हुने सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु।
जम्मा 10 होइन?
र हामीले यो खेलाडी भाइ बहिनीहरूलाई म के भाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने एउटा नाराका साथ आज सम्पूर्ण खेलाडी भाइहरूलाई भोलि मिक्लाजुङको एउटा पालिकाको मात्रै नभएर सिङ्गो देशको नेतृत्व गर्ने गरी खेल्न जानेको हेतुले एउटा।
8000को मात्र है साथीहरू, खासै धेरै महँगो पनि होइन, पढ्नु पनि आउँदैन हामीलाई त। ए भान्जा, आमामामा राष्ट्रिय खेलाडीलाई देख्नु पाइयो भान्जा। टेट,
सुशील आएछ, अब ढुक्क भयो होला।
आज त मार्नै पर्ने हो।
सुशील आएपछि अलिक ढुक्क भयो।
नमस्कार।
लु यो पहिलो गेम चाहिँ 1 नम्बर कति कति नम्बर दाजु?
गाउँपालिकाको
1 नम्बर भर्सेस 3 नम्बर।
अध्यक्ष कप
3 नम्बर। के छ गेमको स्ट्राटेजी?
वडा स्तरीय
जित्नै पर्छ होला।
फुटबल प्रतियोगिताको 5औं संस्करणको रूपमा
अब गेम अब टिमले जित्ने नै स्ट्राटेजी बनाउने हो होइन। अब प्रयास गर्दा पनि अब सकिएन भने चाहिँ छोड्ने।
आजका मितिदेखि
राष्ट्रिय
स्ट्राटेजी त हाम्रो जित्ने नै हो।
यो
खेलाडी ल्याइसकेपछि हारिन्छ नि दाइ, नदेखाउनु भान्जालाई,
राष्ट्रिय खेलाडी हाम्रो टिममा भएपछि प्रयास छ हामीलाई भएर देखाउनुपर्छ नि।
मिक्लाजुङ गाउँपालिकाका 9वटा वडा खेलाडीहरूको त्रिवेणी सामुदायिक वनका अध्यक्षज्यू मनोज कुमार राईज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
अनि भान्जा मारिदिन्छ नि भान्जा फेरि। यतिको भएपछि त नि भान्जाको भएर एक गोल लगाएछ निकै राम्रो आउँछ होला है।
सिंहदेवी गोमती सामुदायिक वनका अध्यक्ष मिलन गजमेरज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
भान्जाले, भान्जा युट्युबमा गए जाँदैन भनेर हेपी हो कि फेसबुकमा त फेरि लाखौँ जान्छ नि।
यसै गरी पञ्चमी त्रिभुज सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लेनी राईज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धानखेती सामुदायिक वन उपभोक्ता समितिका सचिव हरिकुमारी तामाङलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
28 लाखसम्मको मालिक को नि भान्जा फेरि।
मालाबाट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आसन ग्रहण र व्यवस्थापकको तर्फबाट गरिएको सम्मानपछि अब म औपचारिक रूपमा आजको यो उद्घाटन सत्रको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु।
यो मनसरा मुभी हाम्रो उपेन्द्र सुब्बाको डाइरेक्सन, स्क्रिप्ट पनि सबै उहाँकै हो।
आजको
वैशाख 21 गतेबाट लाग्दैछ।
यो मिक्लाजुङ गाउँपालिकाको अध्यक्ष कप फुटबल प्रतियोगिता 2081 को औपचारिक सत्रको उद्घाटनमा हाम्रो खेलाडीलाई हौसला बढाउन र खेलको शोभा बढाउनको लागि हामीसँग आजको प्रमुख अतिथिको रूपमा नेपालका पूर्व खेलकुद मन्त्री माननीय दिगबहादुर लिम्बूज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ।
प्लस अर्को कुरा भनेको यो आउँदो 12 गते, यो आउँदै गरेको 12 गते चाहिँ तिलकेनीको फुटबल मैदानमा मनसरा टिमसँगै राजेश पाल पनि आउँदै हुनुहुन्छ। साथीहरू आउनु होला, मनोरञ्जन लिइदिनु होला।
म उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल यो साउन्ड रेकर्ड होस् ल।
म बाहिर भयो भनेको।
वान ड्रप भएर
दाइ अलिक कराउनु न डम्बर दाइ।
भण्डारीले सुन्दर मौकालाई सदुपयोग गर्दै सुन्दर गोल गर्दै आफ्नो टिमलाई 1ले अगाडि बढाउनु भएको छ। खेलप्रेमी महानुभावहरू,
ए अब त जस्ट 5 मिनट जति होला टाइम समथिङ लगभग लगभग यो। तर फुटबलमा जे पनि हुनसक्छ भन्न सकिँदैन। एक नम्बरले एक गोल लगाइसकेर लिड गरेको छ। संयोग उरा छ है, सगुनिलो छिर्नु बित्तिकै छिरायो नि त।
अघि नै मलाई यसलाई छिराउने मान्छे नि त अघि नै।
प्रतिष्ठित खेलाडी र टिमको
ल गुड लक गुड लक है संजोग छिर्नु बित्तिकै। के गरेको त्यो?
त्यो कसले टाढो हान्ने?
सायद त तिमीहरूको नाच चाहिँ राम्रो थियो है माथि हिलेमा।
त्यतिको राम्रै थियो।
खै खासै होला जस्तो छैन साथीहरूको। यो चाहिँ वडा नम्बर 3 र 1 नम्बरको खेल भइरहेछ।
यस्तो चान्स हुँदा
एउटा बच्चा त दामी हुन्थ्यो नि है।
सेप्न सक्छ नि।
रो समय
2 र 1 मिस भयो। रमिताको 2, यता धोबेनीको 1।
छे तेरिका साह्रै रमाइलो भयो। बलमा हानेर पो साथीहरूले त ढुटो।
उहिले सुशील भान्जाले नै लाउनु पर्ने हो नि त। जाँड
सेप्नु पर्यो यो।
सुशीलकै सेप हान्यो।
क्याप्टनको क्याप्टनले
सुशीलको पेनाल्टी 100 छैन नि त।
यहाँ पनि फिक्सै छैन है, यता पनि।
हो ल है, यो पनि खासै फिक्स छैन भनेर ए पारस रहेछ। ल पारसले हान्नु आँटिसकेको छ। आउट है, आउट आउट। मारिजान्छ नि हो। यहाँ सुटिङ गरिरहेको छु है, ट्याक्क देखिन्छ कि देखिँदैन, नदेखिने रहेछ।
म त्यसलाई स्लो हान्नु खोज्यो भने त सेप छ क्या, यसले जम्प गर्छ क्या। सुशीलले चुनुक्क तन्काएर गोल छिर्छ।
हिट हिट गएको पनि छिरिहाल्छ।
अलिक पारिदिएको भए छिराउने हो।
मासाले यस्तो आलु।
जित हाम्रो नै हो साथी, लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hooray hooray hip hip hooray, hip hip hooray hooray hip hip hooray.
अलि यता के नाम हो तिम्रो?
मुना।
अलि यता आऊ न, एउटा यहाँ काम छ के, यहाँ आऊ न। के नाम हो तिम्रो?
मुना राई।
मुना राई। कसो छोरी
महेशको। ए तपाईँ त मामा बन्नुहुन्छ नि फेरि मेरो।
तिमी? अलि यता आऊ न, अलि यता आऊ न।
मामा बन्नुहुन्छ नि फेरि मेरो।
अनि मामा त नि यता आऊ न, यहाँ आऊ न, यहाँ आऊ न। अनि फेसबुकमा ढाड मात्रै खिचेर हाल्नुपर्छ त। चिन्यौ मलाई? को
आताको मामा।
तिम्रो चाहिँ के?
मामा नि।
अनि के नाम अरे?
मुना राई।
कति यहाँ पढ्छौ? अलि यता आऊ न, अलि यता आऊ न।
नै तपाईँ त कस्तो हुन्छ?
कस्तो? यहाँ आऊ न।